ए आज जति खायो नि फ्री।
तपाईँको आज जति खाए नि फ्री हजुर, खाँदैनन् सर।
कागलाई बेल पाक्यो हर्षमा विश्वास भन्छन् नि।
ओ रियल जुस खाने बानी परेछ, अब बेलको जुस त कहाँबाट मुखबाट जान्छ र होइन सर?
जान्नेलाई अमृत होइन, नजान्नेलाई काग भने जस्तै भयो चाहिँ।
नजा एकदमै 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 सर, छैन, अर्थै छैन सर।
त्यो कागलाई के को अर्थ त्यो बेलको होइन? हो सर नमस्कार। हजुर के गर्दै हुनुहुन्छ यो?
हजुर नमस्ते सर, नमस्ते। आज चाहिँ निशुल्क बेलको सर्बत।
निशुल्क
हजुर हजुर, आजको दिन मात्र हो फेरि।
एउटा मात्रै कि के?
नै जति खाए नि हुन्छ।
जति खाए पनि?
जति खाए नि हुन्छ, आजको लागि मात्र निशुल्क, किनभने आज चाहिँ हजुरको हाम्रो 100औँ हप्ता, रैथानेको 100औँ हप्ता भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मेरो तर्फबाट, हाम्रो नेपाल फार्मर्स बास्केटको तर्फबाट चाहिँ हजुर।
अचम्मै भयो त है ल। यस्तो अमृतको चाहिँ अब यो सर्बत नै बन्ने रहेछ ल, हेर्नुहोस् त है।
हजुर हजुर हजुर, यो
हामी त यत्तिकै फ्यालिराखेको हुन्छौँ नि गाउँघरमा बेल त।
अब हामी नै मूर्ख हौँ भन्नु पर्ला। अब हामीले फाल्नु भनेको त अब यहाँ ल बेच्नको लागि मैले बेच्न त बेचिरहेको छैन अहिले चाहिँ, तर यही पनि बेच्यो भने त बिक्छ नि त। त्यो चिज हामीले फालिरहेछौँ भने त्यो त हाम्रो गल्ती भयो।
हो, तर तपाईँले बेचिरहनु पनि भएको छ नि होइन?
हजुर हजुर, बेचिरहेछौँ।
तर गाउँघरमा खेर गइरहेको छ, कतिलाई थाहा छैन, खाँदैनन् फेरि।
गाउँघरमा त खेर गएर खाँदैनन् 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 सर।
कागलाई बेल पाक्यो हर्षमा विश्वास भन्छन् नि।
ओ रियल जुस खाने बानी परेछ, अब बेलको जुस त कहाँबाट मुखबाट जान्छ र होइन सर?
जान्नेलाई अमृत होइन, नजान्नेलाई काग भने जस्तै भयो चाहिँ।
नजा एकदमै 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 सर, छैन, अर्थै छैन सर।
त्यो कागलाई के को अर्थ त्यो बेलको होइन?
तर हामीलाई चाहिँ अर्थ छ, यो चाहिँ एकदमै राम्रो तपाईँको चाहिँ कब्जियतको लागि।
हो
तर यो चाहिँ म चाहिँ यो सिकाउँदैछु होइन, यो चाहिँ खास चाहिँ मिक्सीमा चाहिँ हामीले चाहिँ जुस बनाउनु भएन, यो दानाहरू हुन्छ, यो चाहिँ हजुरको फेरि तितो हुन्छ क्या हजुरको, अनि जुस तितो भएपछि त नमिठो हुने भयो।
ए
त्यो कारणले गर्दाखेरि हामीले यसरी स्म्यास गऱ्यौँ भने त्यो दानाहरू चाहिँ छुट्टिन्छ क्या हजुरको।
हजुर,
पछि यसलाई मजाले स्म्यास, असर गर्दैन, तितो मात्र हुन्छ, असर चाहिँ गर्दैन दाना।
यो दाना खाँदा नि त्यस्तो असर त गर्दैन होला, तितो चाहिँ हुन्छ।
तर सबभन्दा राम्रो चिजै दाना हो खासमा भन्ने हो भने, किनभने पावर भनेको पनि दानामा हुन्छ खासमा। अब यो छुट्टिन्छ क्या, यो सजिलो हुन्छ यो बनाउनेलाई अलिकता।
ए आज जति खायो नि फ्री।
तपाईँको आज जति खाए नि फ्री हजुर। तपाईँले खानुभयो कि नै बरु?
मैले खाएँ खान त एक ग्लास, अझै फ्रीमा भए त अर्को नि खाने नि के हो होइन?
हजुर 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 हजुर,
यो के फाइदा नै पुर्याउँछ र हजुरलाई यो बेलले?
यो फाइदा छ सर, यो चाहिँ फाइदा छ।
हजुर
यो चाहिँ बेल भनेको चाहिँ तपाईँको फलफुलहरूको चाहिँ राजा नै भन्नुपर्छ बेललाई चाहिँ। आयुर्वेदमा फलहरूको राजा भनेकै बेल हो। अनि तपाईँको यो चाहिँ मेन गरेर खास गरेर सुगर,
मलाई हो? ए ल thank you ल।
ब्लड सुगर मेन्टेन गर्नलाई एकदमै राम्रो। यो चाहिँ बिपीको लागि पनि एकदमै राम्रो हुन्छ। प्लस यो पखाला लगाएको बेला अनि कब्जियत भन्छ नि, कन्स्टिपेसन, त्यसको लागि पनि एकदमै राम्रो। शरीरलाई शीतल पनि गराउँछ, दिमागलाई ठन्डा पनि गराउँछ, माइन्ड फ्रेस पनि हुने भयो। एकदमै राम्रो चिज हो यो।
अब मैले एक गिलास अहिले नै खाइसकेँ, अहिले खाँदा केही असर गर्छ त गर्दैन?
असर गर्दैन, राम्रो हुन्छ। असर गर्नु भनेको त बिगार्नु हो नि त, असर गर्दैन, राम्रो गर्छ, मात्रा भन्ने हुँदैन यसको, जति खायो त्यति राम्रो।
यति मात्रामा खानुपर्छ भन्ने त भएन, यसको मात्रा हुँदैन। हो, कहाँबाट ल्याउनुहुन्छ यो बेल चाहिँ?
हजुर हजुर, यो त हाम्रो सबै बर्दियाको सर, यो बर्दियाको, मेरो भाइहरू सबै बर्दियाको।
बर्दियाको।
आज उहाँ ऊ सब बर्दिया, ऊ बर्दिया, सबै बर्दिया हुन्, बाहिर पनि बर्दियाकै छन्। आज विशेष गरी 100औँ हप्ता भएको कारणले गर्दाखेरि फ्रीको हामीले चाहिँ सर्बत पनि पिलाउने चाहिँ हामीले कुरो राखेको थियौँ। त्यही भएर चाहिँ अलिकति यो हुन्छ नि, अलिकति मान्छे चाहिँ बढी चाहिन्छ नि त, त्यही भएर उनीहरू चाहिँ आफै भोलिन्टियर हुन् फेरि।
भनेपछि बेल टिप्ने ल्याउने बेच्न धेरै मान्छेले यहाँ रोजगारीको अवसर सिर्जना भइरहेछ।
हजुर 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 हजुर, एकदमै यिनीहरू चाहिँ भोलिन्टियर हुन्, रोजगार चाहिँ उहाँ गाउँकोले चाहिँ पाइरहेछन्।
यो धेरै राम्रो काम हो। होइन जे होस् भनौँ न, यो टिप्न पऱ्यो, यहाँ ल्याउनु पऱ्यो, तपाईँले हरेक कुरा छ नि यहाँ जोडिया छ नि।
हजुर हजुर, एकदमै गाह्रो छ सर, टिप्नलाई पनि धेरै गाह्रो छ। अब ठुल्ठुलो काँडा हुन्छ हजुरको, त्यही काँडाबाट पनि विष फैलिने हुन्छ तपाईँको। कहिलेकाहीँ चाहिँ तपाईँको बेलको काँडाले गर्दाखेरि चाहिँ खुट्टै काट्नुपर्ने अवस्था पनि हुन्छ सर।
बेलको काँडा चाहिँ त्यति रिक्स हुन्छ है।
त्यति रिक्स हुन्छ। त्यही भएर सितिबिति मान्छे बेलको रुखमा चाहिँ चढ्न चाहिँ भन्दैनन् कि तिनीहरूले,
कसरी झार्नु, चढ्नै पऱ्यो।
चढ्नै पर्यो, नचढिकन त हुँदैन।
ठुल्ठुला हुन्छ होला, साना साना त हुँदैन होला बेलको रुख।
हजुर, ए ठुल्ठुलै हुन्छ तपाईँको, अब चढ्न चाहिँ सजिलै हुन्छ, तर काँडाले गर्दाखेरि चाहिँ अलिकति बाधा पुऱ्याउँछ।
एकदम स्वादिलो नि हुने रहेछ, बास्ना मग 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 आउने हुने रहेछ कि बेलको है।
फ्लेभर एकदम राम्रो छ, आँपको जस्तो फ्लेभर पनि आउँछ यो चाहिँ, फ्लेभर युनिक फ्लेभर पनि छ अरू जुसहरूभन्दा युनिक फ्लेभर।
हामीले कतिपय समयमा चाहिँ यो फुटाएर नि खान्थ्यौँ, तर यो जुस चाहिँ पहिलोचोटि खाँदैछु मैले बेलको होइन।
हजुर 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 हजुर, खाने खास त्यसरी नै हो।
हामी फुटाएर यतिकै चम्चाहरू निकालेर होइन।
यसरी खाँदाखेरि अलि धेरै खाने भइयो, त्यसरी खाँदाखेरि अलिक थोरै खाइन्छ, किनभने भित्र तपाईँको त्यो अलिकता सिगान टाइपको एउटा हुन्छ नि तपाईँको, त्यो कारणले गर्दाखेरि खाना अलिकति अप्ठ्यारो हुन्छ क्या, चप्किने हुन्छ नि त।
हो, मान्छेलाई अलिकति अप्ठ्यारो हुन्छ। हो, बानी भएलाई त ठिकै हुन्छ होइन।
अब यसरी खाँदाखेरि हजुर।
यसको जुस र हजुरलाई त्यो सिँगै फुटाउने खाने बाहेक यसको अरू केही औषधिहरू बनाउन पनि सकिन्छ
औषधिहरू बनाउन सकिन्छ, हामीले सुकाएर हामीले धुलो पाउडर फर्ममा पनि गराउन सकिन्छ।
सुकाएर?
यसको अचारहरू पनि बन्छ। अब त्यो त सीमित मान्छेहरूलाई मात्र थाहा छ यो चिजको विषयमा, तर पाउडर फर्म बनाएर चाहिँ हामीले रेगुलर रूपमा बेस सिजनको बेला पनि खान सकियो।